देखो बांदर खेल अरस में, बड़ा देखा अचरज। ए खूबी खुशाली क्यों कहूँ, राज श्यामा जी आगो होत है जे, राज श्यामा जी आगो होत है जे। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम वंदनीय आत्मसंबंधी निज घरका सुन्दर साजी, कति सुन्दर प्रसङ्ग चलिरहेको छ। आफ्नो घर परमधामको दिव्य शोभा, रङ्गमहलको उत्तरतर्फको लाल चबुतरा, लाल चबुतराको सामनेका बडा वनका वृक्षहरू, तिनीहरूको बीचबीचका चोक अखाडाहरूको शोभा, अनेक प्रकारका पशुपक्षीहरूको नृत्यको शोभा, यो हामी हृदयमा धारण गरिरहेका छौँ। परिक्रमा 34 प्रकरण आज 97 चौपाईदेखि 108 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ।
ए नट विद्या कै नाचत।
ए नट विद्या कै नाचत, बोलो श्री अखण्ड परमधामको। ए भनेको यी परमधामका चैतन्यमयी बाँदरहरू, नट विद्या अर्थात् नृत्यमा पोख्त भएको, असाध्य कुशलता भएको नृत्य कलामा, त्यस्तो प्रकारले कैयौँ बाँदरहरू यस्तो प्रकारले नृत्य गर्दछन्।
बाजे दिल चाहे बजावत।
बाजे दिल चाहे बजावत, अनि उनीहरूले नाच्ने मात्र होइन, बाजे बाजा बजाउँदछन्। दिल चाहे, दिलमा चाहे अनुसारको मनको इच्छा अनुसार बजाउँछन् उनीहरूले अनेक प्रकारका बाजाहरू पनि।
ए खेल अचम्मा देख के।
ए खेल अचम्भा देख के, यो आश्चर्य, अचम्भा भनेको आश्चर्य लाग्ने खेल, यो हेर्दाखेरि असाध्यै प्रसन्न बनाउँछन् राजश्यामाजीलाई।
नट आदि रुहे राचत।
श्री राजश्यामाजी रुहे राचत, यति बेला ती बाँदरहरूको अलग अलग प्रकारको खेल नाच देखेर श्री राजी महाराज, श्यामा महारानी अनि हामी सबै ब्रह्मात्मा सुन्दर साथहरू राचत भनेको मग्न हुनु, उनीहरूको खेलमा आनन्दको अनुभव गर्दछौँ।
इत आगो लाल चौसरे।
इत आगो लाल चबुतरे, अब इत भनेको यहाँ, आगो अगाडि, लाल चबुतरे यो लाल चबुतराको सामनेमा अगाडितिर,
भोम क्यों कहूँ वन विस्तार।
भोम क्यों कहूँ वन विस्तार, त्यहाँको भोम लाल चबुतराको सामनेको जुन भूमि छ त्यहाँ वनको विस्तार छ, बडा वनका वृक्षहरूको फैलावट छ, विस्तार छ। 41 41 वृक्षका हारहरूको शोभा, त्यसको वर्णन कसरी वर्णन गरौँ।
खेल पशु पंखी।
खेल पशुपङ्खीहरूको, त्यहाँ पशु पक्षीहरूको अनेक प्रकारका खेलहरू त्यहाँ चल्दछन्।
जुआ का कहे जो होवे कहूँ पार।
जुबा कहे जो होबे कहूँ पार, जो होबे यदि हुन सक्ने भयो भने मात्रै कहूँ पार, पारावार भए पो, त्यसको वर्णन गर्न सक्ने भए पो यसको वर्णन गर्ने प्रयास गर्नु। यो वर्णनातीत छ त्यहाँको खेलको।
बाघ केसरी खेलही।
बाघ केसरी खेलही, सुन्दर साजी ती अखाडाहरूमा, ती चोकहरूमा बाघहरू, केसरी सिंहहरू खेलिरहेका छन्, अनेक प्रकारका आफ्ना कला देखाउँदछन्।
चित्ते खेले स्यागोस।
चिते खेले स्याहागोस, चिते भनेको चितुवा खेल्दछन्, स्याहागोस भनेको साना साना खरायोहरू पनि खेल्दछन्, नाना जातिका पशुपक्षीहरू पनि खेलिरहेका हुन्छन्।
सब विद्या अपनी साधही।
सब विद्या अपने साधही, सब यी सबै पशुपक्षीहरूले विद्या अर्थात् कला, आफ्नो आफ्नो कलाको साधना गर्दछन् र कलाको प्रदर्शन गर्दछन्।
सब खेले ईश्वर के दोष।
सब खेले इश्क के जोश, सबै पशुपक्षीहरू खेले खेल्दछन्। इश्क के जोश, धामधनीले जुन दिनुभएको प्रेम छ त्यो प्रेमको जोशमा आएर उनीहरूले खुब आनन्दको साथमा खेल्दछन्।
हर खाँचे जाते जुदी जुदी।
हर खाँचे जाते जुदी जुदी, अब हर खाँचे हर अखाडाहरूमा हर चोकहरूमा जाते जुदी जुदी अलग अलग प्रकारका जाति पशुपक्षीहरूको जाति खेल्दछन्।
आप अपनी विद्या खेलत।
आप अपने विद्या खेलत, आप अपनी विद्या अर्थात् आफ्नो आफ्नो कला त्यो अनुसारले उनीहरू खेल्दछन्।
गाए नाचे जिकर करे।
गाए नाचे जिकर करे, उनीहरू गाउँदछन्, कहिले नाच्दछन् र जिकर करे गाउँदै नाच्दै प्रियतमको याद गर्दछन्, स्मरण गर्दछन्।
हर भांते रूह रिझावत।
हर भाँते रुहे रिझावत, हर भाँते हर प्रकारले रुहो ब्रह्मात्माहरूलाई रिझावत प्रसन्न गराउँछन्। अनेक प्रकारको खेलद्वारा ब्रह्मात्माहरूलाई प्रसन्न गराउँदछन्।
हाथी घोड़े बैल बकर।
हाथी घोडे बैल बकर, अब त्यहाँ अनेक प्रकारका पशुहरू छन्, चैतन्यमय पशुहरू जस्तै हाथी छन्, घोडाहरू छन्, बैलहरू छन्, बकर भनेको गाई पनि छन्, गाईहरूको स्वभाव पनि त्यो देखिन्छ।
सामर चितल हरण।
सामर चितल हरण, सामर भनेको बारसिङ्गे अनि चितल हरण हरिण भए, यी अनेक प्रकारका पशुहरू देखिन्छन्।
मेढे पाडे पछवाडे।
मेढे पाडे पशुवाडे, मेढे भनेको भेडाहरू, पाडाहरू, पशुवाडे यो पाडाकै एउटा जाति हो। यो अलग अलग प्रकारका पशुहरू खेल्दछन्।
कै खेले ऊँट अरण।
कै खेले ऊँट आरण्य, अनि कैयौँ ऊँटहरू पनि छन्, अरणा भैँसीहरू, यी अलग अलग पशुहरू खेल्दछन्।
40 हाँसु की एक ही।
40 हाँसों की एक ही। मेरा प्रिय सुन्दर साथजी, यस्तो प्रकारले यो लाल चबुतराको शोभा रङ्गमहलको उत्तरतर्फको 50 हाँस मध्ये 40 हाँस 40 पाटामा शोभायमान छ।
करे आप अपना खेल।
करे आप अपना खेल, यो आफ्नो आफ्नो खेलहरू खेलिरहेका छन्। त्यहाँ अनेक प्रकारका पशुपक्षीहरूले यी 40 हाँसमा
छोड़े न हाँस मर्यादा।
छोडेन हाँस मर्जादा। त्यो 40 पाटामा आफआफ्ना ठाउँमा खेलेका हुन्छन् उनीहरूले। यो मेरो ठाउँ, यो पाटामा मेरो ठाउँ, यो पाटामा मेरो ठाउँ, यो अलग अलग ठाउँमा उनीहरूले खेलिरहेका हुन्छन् र उनीहरूले त्यो पाटाको मर्यादा छोड्दैनन्। उनीहरूले यस्तो प्रकार खेल्छन्, आफ्नो ठाउँभन्दा बाहेक अन्त जाँदैनन्, त्यही आफ्नो हिस्सामा खेल्दछन्।
हक आगे करे सब खेल।
धनी आगे करे सब केल, धनी आगे धामधनीको सामनेमा करे सब केल, सबै प्रकारको केल भनेको क्रीडाहरू, खेलहरू खेल्दछन्।
10 हाँसे बाँकी रही।
10 हाँसे बाँकी रही। अब 50 पाटा मध्ये 40 पाटामा लाल चबुतरा र बाँकी रह्यो 10 पाटा। अब त्यसो 10 पाटाको विशेषता कस्तो प्रकारको छ?
ताके मंदिर झरखे।
ताके मन्दिर झरोखे। अब त्यो 10 पाटामा चाहिँ अघि नै के थियो लाल चबुतरामा? त्यहाँ झरोखाको ठाउँमा पनि के थियो? मेहराब थियो भने यहाँ चाहिँ अब झरोखा जस्ताको तस्तै अन्य ठाउँ जस्तै तीनवटा तीनवटा मेहराबहरूको जुन शोभा थियो पहिला भने यहाँ चाहिँ झरोखाको शोभा पनि अब जस्ताको तस्तै आएको छ। ताके मन्दिर झरोखे, त्यहाँ मन्दिरहरू, मन्दिरमा दुवैतर्फ मेहराब, मेहराबको बिचमा झरोखा, यस्तो प्रकारको शोभा छ।
तित ढिग दो दो मेहराब।
तित ढिग दो दो मेहराब, तित भनेको त्यहाँ, ढिग भनेको पासमा नजिकै, दो दो मेहराब झरोखाको दायाँ बायाँ दुई दुईवटा मेहराबहरूको शोभा छ।
दुई तित बर
खूबी लेत वन पर ए, खुबी भनेको शोभा लिइरहेका छन्, वनतर्फ शोभा लिइरहेका छन्। ती झरोखाहरू, ती मेहराबहरू वनतर्फ जब देखिन्छन् त्यसपछि त्यसको अद्वितीय शोभा लाग्दछ।
110 छेली हार के।
110 छेलिहार के। अब 300 मन्दिर बाँकी छ। 1200 मन्दिरमा लाल चबुतरा, 300 मन्दिरको शोभालाई अब हामी बाँडेर हेरौँ। त्यसमध्ये 110 मन्दिर चाहिँ अब अन्तिम हारमा अथवा दुई हार मन्दिरको भित्रतर्फ जुन भुलभुलावनीको मन्दिर छ दोस्रो भूमिमा, त्यो भुलभुलावनी मन्दिरको शोभालाई यहाँ बाँड्न हिसाब गर्न गइरहेका छौँ। जस्तै 300 मन्दिरको ठाउँमा 40 मन्दिर ताडवनको शोभा आउँछ, त्यसपछि खडोकली 30 मन्दिरको एक पाटामा, अनि अर्को 40 मन्दिर बाँकी रहेको ताडवनको शोभा। यस्तो प्रकारले 110 मन्दिरको हिसाबमा ठिक माथि दोस्रो भूमिमा भुलभुलावनीको सुन्दर शोभा छ।
ये जो मोहल्ला भोलवनी के।
एजो मोहल भुलभुलावनी के, यो भुलभुलावनीको शोभा छ। 110 मन्दिरको शोभा, 110 मन्दिरका 110 हार दोस्रो भूमिमा खुलेर 12,100 मन्दिर र बीचमा एउटा चोक 100 मन्दिरको चोक गरेर 12,000 मन्दिरको त्यो शोभा भुलभुलावनीको अद्वितीय लाग्दछ।
110 चारों तरफ।
110 चारोतर्फ, चारैतर्फ 110का 110 हारहरूको भुलाउने खालको, झुक्क्याउने खालको त्यो मन्दिरहरूको शोभा छ।
ये जो 12,000 कहे।
एजो 12,000 कहे, 12,100 मन्दिरमध्ये 100 मन्दिरको चोक बीचमा श्रृङ्गारको लागि र बाँकी 12,000 मन्दिरका त्यो शोभा अपरम्पार देखिन्छ।
चौतारे छे बच्चे लग।
चबुतरे चेहबच्च लग। अब 110 मन्दिरको हिसाब हुँदैछ यहाँनिर। चबुतरे चेहबच्चे लग, चबुतरे भनेको लाल चबुतरा, लाल चबुतरादेखि चेहबच्चे लग, चेहबच्चा भनेको खडोकलीसम्म कति मन्दिर छ? 40 मन्दिर छ। त्यहाँदेखि लाल चबुतरादेखि खडोकलीसम्म 40 मन्दिर छ।
बीच 40 मंदिर।
बीच 40 मन्दिर, 40 मन्दिरको शोभा आउँदछ।
40 चेबच्चे परे।
40 चेहबच्चे परे। अब अर्को 40 मन्दिर चाहिँ चेहबच्चे परे अर्थात् खडोकलीभन्दा पूर्वतर्फ, त्यहाँ 40 मन्दिरको शोभा छ ताडवनतर्फ।
80 बीच 30 अंदर।
80 बीच 30 अन्दर, यस्तो प्रकारले यी दुवैतर्फ 80 मन्दिर भए र बीच 30 मन्दिर, बीचमा चाहिँ 30 मन्दिरको के छ? खडोकली। यस्तो प्रकारले 110 मन्दिरको शोभा।
30 चेबच्चे ऊपर।
30 चेहबच्चे उपर, यही हो 80 मन्दिरको बीचमा 30 मन्दिरको क्षेत्रफलमा खडोकली आएको छ।
बने जो झरोखे।
बने जो झरोखे, अब त्यो खडोकलीको माथि चाहिँ सुन्दर झरोखाहरू देखिन्छन्।
चार चार द्वार इन मंदिरों।
चार चार द्वार यिन मन्दिरौँ, ती त्यहाँका मन्दिरहरूको चार चारवटा द्वारहरूको शोभा अपरम्पार छ।
मुख क्यों कहूँ शोभाए।
मुख क्यों को शोभाए, त्यहाँको शोभाको वर्णन कसरी गरौँ यो शब्दमा ल्याएर।
इत लगते जो मंदिर।
इत लगते जो मन्दिर, अब ती दुई हार मन्दिरको भित्रतर्फ लगते भनेको जोडिएर सँगै दोस्रो तलामा भुलभुलावनको मन्दिरको हार शोभायमान छ।
हारे भुवनी।
हारे भुलवनी, भुलवनीका मन्दिरहरूको हार पङ्क्तिबद्ध लाइन लागेका छन्। 110 मन्दिरका 110 हारहरू।
के के मुख कहाँ कहे।
केहे केहे मुख कहा कहे, केहे केहे जति वर्णन गर्दै गयो मुख कहा कहे, यो मुखले वर्णन गर्न सक्दैन। जति वर्णन गर्दै गयो त्यहाँको शोभा झन्झन आनन्ददायी लाग्दछ।
शोभा अत्यंत घनी।
शोभा अत्यन्त घने, त्यहाँको शोभा अत्यन्त घने भनेको अतिशय आनन्ददायक छ। त्यहीँ हेरिरहँ जस्तो, त्यहीँ खेलिरहँ जस्तो, नाचिरहँ जस्तो, दौडादौड गरिरहँ जस्तो लाग्दछ त्यही नै।
6 हाँस उपर 10 मन्दिर। अब 110 मन्दिरको हिसाब त बुझियो। 300 मन्दिर मध्ये 110 मन्दिरमा चाहिँ 40 40 दुवैतर्फ, बिचमा 30 मन्दिरको खडोकली, 110। बाँकी रह्यो कति? 190 मन्दिर बाँकी रह्यो। 190 मन्दिर भनेको के हो? 6वटा पाटा, 30 छका 180 अनि बाँकी 10 मन्दिर। यस्तो प्रकारले 6 हाँस उपर 10 मन्दिर, 6 पाटा र 10 मन्दिर, यस्तो प्रकारले 190 मन्दिर बाँकी रह्यो। अब चेहबच्चा, सोह्र हाँसको चेहबच्चासम्म पुग्नको लागि।
हाँसे पहुँची लग 50।
हाँसे पहुँची लग 50, यस्तो प्रकारले 50 हाँसको हिसाब पुरा हुन्छ।
एक झरोखा दो मेहराब।
एक झरोखा दो मेहराब, सुन्दर साजी एउटा झरोखा दुईटा मेहराब, आम्ने सामने अथवा दायाँ बायाँ, यस्तो प्रकारको शोभा अपरम्पार छ ती सबै मन्दिरहरूमा।
एजो फिरती खुबी खास।
एजो फिर्ती खुबी खास, फिर्ती गोलाकार वरिपरि 6000 मन्दिरहरू नै अब बाँकी यस्तै प्रकारको शोभा छ। एउटा झरोखा दुईटा मेहराबको शोभा देखिन्छ। एजो फिर्ती खुबी खास, छे हाँस उपर 10 मन्दिर, हाँसे पहुँची लग 50, एक झरोखा दो मेहराब, एजो फिर्ती खुबी खास, एजो फिर्ती खुबी खास। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी।